प्याचपुच भनिदिइहाल्छु, म त मनमा राख्दिनँ भन्ने को को छ यहाँ? राख्नुपर्छ कति त मनमा पनि। मनमै राख्दिनँ, म त प्याचुक पुचुक भनिदिइहाल्छु, भइहाल्छ भन्छ। अर्काको मन दुखाएर छैन, पित्ता फुटिन्जेल गर्छ। हो, पाचक पुचुक भन्नेले बिगार्छ। कोही बेला मनमा पनि राख्नुपर्छ, कतिवटा कुरा अटाउनु सिक्नुपर्छ। मतलब राखेर कुन दिन चाहिँ भेट्छु त्यो होइन, फेरि कुन दिन चाहिँ भेट्छु त्यसको गल ब्ल्याडर नै के अरे उच्छिटी नै गरिदिन्छु भन्ने त्यो हिसाबले होइन। राख्नु भनेको चाहिँ पचाउनु भनेको डाइजेस्ट गर्नु सिक्नुपर्छ। चाहे त्यसले केही दिन डाइरिया चल्नु सक्ला, तर त्यसबाट हट्नुपर्छ है त। चम्कोस् र तिमीहरूका सुकर्म, सबैले भन्नुहोस् त, सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको के गर्नु अरे? महिमा गरून्। अब हाम्रो जीवनबाट येशू ख्रीष्टको महिमा, जब हामीले येशू ख्रीष्टलाई धारण गरेका छौँ अथवा येशू ख्रीष्टमा हामी जब छौँ, दोस्रो कोरिन्थी 5 अध्यायको 7-17 पदले भने झैँ हामी जब येशू ख्रीष्टमा हुन्छौँ, येशू ख्रीष्टको इन्टायर लाइफ स्टाइलहरू चाहिँ सबै जीवन धारण चाहिँ हामी के को हुन्छौँ? येशू ख्रीष्टको हुन्छौँ। साँच्चै नै हामी करिब करिब इजरायलीहरूको 40 वर्षको यात्रा र हाम्रो 20 वर्षको ती रेफ्युजी स्ट्यान्डर्डको यात्रा सायद झनै झनै उस्तै उस्तै थियो। अनि त्यसलाई नै स्मरण गर्दै मनन गर्दै मैले एउटा सेवकाईको कुरालाई पनि हेर्दै लाँदाखेरि आज परमेश्वरले है मिश्र देशको राजाहरूको बिचमा पनि आज हराइरहेको इजरायलीहरू जो परमेश्वरको कामहरूबाट तर्किँदै गर्दाखेरि त्यहाँनिर ठुलो कुराहरू आएको हामी देख्छौँ। मिश्रको राजाले थप केही कुराहरू त्यहाँनिर कानुनहरू बढेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। मैले आज प्रस्थानको पुरै च्याप्टरलाई, पुरै बुक्सलाई नै लिएर आएको छु। प्रस्थानको बुक्समा तपाईँले हेर्नु भने उत्पत्ति अनि के आउँछ? प्रस्थान आउँछ, एक्सोडस है। मैले अल बुक्स अफ एक्सोडस, तर म सबै भन्दिनँ, तर म जस्ट टपिक्सलाई छाउँदै ल्याउँदैछु। अनि तपाईँलाई थाहा छ, जब परमेश्वरले मानिस जातिले सृष्टि गर्नुभयो अनि त्यहाँनिर नुहाको जल प्रलयदेखि सुरु भएर जाँदै जाँदा गर्दाखेरि त्यहाँबाट थुप्रै यहाँनिर के अरे याकुबको वंश मिश्रमा गएको कुराहरू हामी त्यहाँ घटना अथवा एउटा कहानीलाई अथवा सत्यता भएको घटनाहरूलाई हामी पढ्न पाउँछौँ। अनि त्यो समयमा अनि इजरायलीहरूको घराना पनि त्यहाँ प्रवेश गर्दाखेरि बस्दै लाँदा जाँदा त्यहाँ ठाउँमा सबै कुरो सहनीय थियो। तर जब मानिसको परिवर्तन आयो, कानुनहरू चेन्ज भयो, अनि पदको कुराहरू, ओहदाको कुराहरू चेन्ज हुँदाखेरि त्यहाँ मानिसहरूको बिचमा थुप्रै थुप्रै कुराहरू त्यहाँबाट राजा फारोसले थुप्रै कुराहरू त्यहाँ ल्याएको हामी पाउँछौँ। तर त्यतिखेरको समयमा पनि परमेश्वरले त्यो जातिलाई चाहिँ हेरिराख्नु भएको थियो। छेउको साथीलाई भन्नुहोस् त, हेरिराख्नु भएको थियो भनेर। सायद तपाईँ हामी कोठामा रुँदाखेरि पनि तपाईँको आमाले पनि नदेखेको आँसु, तर परमेश्वरले नि यहाँ छर्लङ्गैसँग भन्नुभयो, मैले इजरायलीहरूको आँखामा भएको आँसुलाई मैले देखेँ भन्छ। हालेलुया। हाम्रो परमेश्वरले त्यत्रो मण्डलको बिचमा, वायुमण्डलको बिचमा अथवा ग्रहहरूको नक्षत्रहरूको बिचमा कैयौँ नक्षत्रहरूलाई छोडेर संसारलाई फेरि हेर्नुभयो। संसारलाई भित्र पनि केलाउँदै जाँदा कुनै राष्ट्रहरूलाई हेर्नुभयो, राष्ट्रहरूलाई देख्दा पनि राष्ट्रबाट खोज्दै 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 गाउँ, एउटा सिटी स्टेट भने झैँ खोज्दै खोज्दै एउटा सिटीमा आयो, अनि सिटीमा एउटा स्ट्रिटमा, स्ट्रिटबाट एउटा घरमा आएर, घरमा आएर पनि जेठा माइला काइला कान्छा थुप्रै यस्तो हुँदै जाँदा यसरी हेर्दै गर्दाखेरि नि यहाँ इजरायलीहरूको नि आँखाको एउटा आँसुलाई पनि देख्नुभयो। हालेलुया। कत्रो ठुलो कुराहरूबाट पनि परमेश्वर सबैभन्दा सानो कुरालाई पनि के गर्नुहुँदो रहेछ? वास्ता गर्नुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, वास्ता गर्नुहुन्छ है। अनि त्यहाँनिर बालकको जन्म भएको छ जसको नाम हो मोशा। अनि मोशाले परमेश्वरले बोलाउँदै गर्दाखेरि मोशा भागेर गएको छ मिदान देशमा। अनि त्यहाँनिर गएर है उसले त्यहाँ जाँदाखेरि जलेको पोत्राहरू देखेको घटनाहरूलाई म त्यहाँ जाँदैछु है त। जहाँ त्यहाँनिर लगेछ, त्यहाँ के घटना घट्यो भन्दा मोसा बढेर गए, राजघरानामा जन्मे, त्यहाँ नानीहरूलाई मार्दै गर्दाखेरि मोसाको आमाले चाहिँ एउटा ढुँडमा हालेर मोसालाई बगाइदियो। त्यो नदीमा त्यो के अरे त्यो राजाको त्यो स्थानीय देशको मिश्र देशको राजाको छोरी नुहाउँदै गर्दाखेरि उसले भेटाएर लगेर पालेको घटनाहरू पाउँछौँ। अनि मोसा बढ्दै गए, तर मोसा बढे तापनि उसको घराना, उसको जातित्वलाई, उसको भित्रको रगतलाई, छेउको साथीले भन्छ रगत, मेरो रगत उम्ल्यो भन्छ नि रिस उठ्यो भने त, मेरो कन्सेरी तात्यो भन्छ होइन। यो रगतले नि थुप्रै एफेक्ट गर्छ, इफेक्टिभ कामहरू पनि गर्छ, एफेक्ट पनि गर्छ। त्यो भएको नै ब्लड कभनेन्ट, 7 ब्लड कभनेन्ट भन्ने 7वटा करारको कुराहरू छ बाइबलमा, त्यो कुनै दिन भनौँला। रगतले के के कामहरू गर्छ। त्यो भएको नै येशू ख्रिस्ट आफै बलिदान हुनु पर्नुभयो। साँडे बोका काट्दा, परेवा ढुकुर काट्दै जाँदा पनि नभएको कारणले काट्यो, वर्ष दिनमा काट्दै जाँदा त्यो सबै ट्विस्ट भयो, त्यो सबै बदलिन थाल्यो। पहिले त के गर्दै थियो, साँडे काट्यो अनि पुछारे भागहरू बोसोहरू लागेर होम बलि चढाउँथे, अनि त्यो मकमक बास्न जान्थ्यो। उब्रेको के गर्ने भन्दै जाँदा पूजाले खाँदै गर्थ्यो। तर साइडमा चेन्ज हुँदै आयो, चेन्ज हुँदै के आयो त्योभन्दा चाहिँ खुन नखानु भन्दै खुन खानु थाल्यो। बलिदान चाहिँ किन चाहिँ बलिदान चाहिँ त्यो स्वार्थको हुन थाल्यो भन्दा चाहिँ त्यहाँ चेन्ज आयो। त्यहाँ लेखेको छैन बाइबलमा, तर चेन्ज आयो। हामीले पनि हेर्ने भने त्यहाँबाट के आयो, रक्ती त दबाई भनेर किनेर पो लान थाल्यो। ए हे लु, प्रभुलाई चाहिने के रहेछ, बोसो मात्रै रहेछ भनेर बोसो मात्रै अलग्गै, त्यहाँबाट अरू सबै खानु थाल्यो। कसरी खानु थाल्यो भन्नु, चिरिप्प पनि लाउनु थाल्यो। त्यहाँबाट साइडमा ल्यायो बोतल, बोतलमा अझै फेरि त्यो के भन्छ चिन्डोमा पनि हालेर ल्याउनु थाल्यो। हो, चेन्ज हुँदै गयो। हो, यो चेन्जले चाहिँ परमेश्वर रुझाउनु भएन। त्यो भएको नै आफूले डिसाइड गर्नुभयो। डिसिसन गर्नु साह्रो गाह्रो थियो कि के अरे स्वर्गमा अनि डिसाइड गरेर आफ्नो पुत्रलाई पठाउनु भयो। हिब्रूको पुस्तक 9 अध्यायमा बोलेको छन् कि उहाँले भन्नुभयो कि उहाँले मानिस जातिको पापको निम्ति एकैचोटि एकैपल्टमा सबैको पाप हरण गर्नुभयो। हालेलुया। उहाँको मृत्युले जीवन पाएका छौँ। उहाँ ख्रिस्ट येशूको मृत्युले हामीले उद्धार र मुक्तिलाई पाएका छौँ। ख्रिस्ट येशूको मृत्युले, ख्रिस्ट येशूको पुनरुत्थानले हामीले धार्मिकतालाई कमाएका छौँ। Praise the Lord. Hallelujah. हामीले कसरत गर्दा, मेहनत गर्दै गर्दा पनि हामीले नकमाएको धार्मिकता प्रभु येशू ख्रिस्टले हामीले सित्तैमा दिनुभयो। अनि यहाँ चाहिँ यसको वर्णन गर्दै गर्दा मोसाले अन्तिम कुराहरूमा जब इजरायलीहरू भाग्दै गर्दाखेरि, जब इजरायलीहरूको प्रस्थान कनान देशमा, प्रतिज्ञा गरेको देशमा जो 40 दिनमा पुग्नुपर्ने थियो, एस्टिमेट टाइम हेर्ने भने, तर त्यहाँको इलाकाहरूमा चाहिँ अरू अरू क्षेत्रफलहरूमा चाहिँ, अरू अरू गाउँ बस्तीमा चाहिँ, अरू अरू देशमा चाहिँ, छेउकै नजिकको देशहरूमा चाहिँ उनीहरू त्यो बाटो भएर जाने देशहरूमा चाहिँ लडाइँ चढिरहेको थियो। त्यो भएको लडाइँबाट लाँदाखेरि चाहिँ यो मानिसहरू चाहिँ अब मलाई सराप्छ होला भनेर चाहिँ परमेश्वरले उनीहरूलाई मरुभूमिको बाटो भएर लगेको घटनाहरू पाउँछौँ। परमेश्वरले हाम्रो जीवनमा जब समस्या ल्याउँछ, केही आउँछ नि, त्यो हामीले चाल पाउनुपर्छ। परमेश्वर योबाट केही न केही महिमा काम गर्दै हुनुहुन्छ। हालेलुया। यो इजरायलीहरूको जीवनमा नि 40 दिनमा पुग्ने बाटो सर्टकट थियो, तर परमेश्वरले योजना बनाए अनि अर्कै बाटो भएर लगेको हामी पाउँछौँ। अनि यही प्रस्थानको पुस्तक 20 अध्यायमा आएर के भयो, कसलाई थाहा छ? यही प्रस्थानको पुस्तकको 20 अध्यायमा आएर 10 आज्ञा आयो। को कसलाई थाहा छ 10 आज्ञा? चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, म बाहेक अरू कुनै देवता देवी देवताहरू नमान्नु, एक आफ्नो निम्ति खोपेर कुनै किसिमको, भनेपछि यो हरायो अघि, मूर्ति नबनाउनु, माथिका आकाश या तलका पृथ्वीका वा तल पानीमा भएका कुराको कुनैको आकार र प्रतिबिम्ब नबनाउनु, नखोप्नु भनेको। त्यो भएको ट्याटुज अहिले ठुल्ठुलो सिनियर पास्टरहरू थुप्रो पढ्यो भने पनि त्यस्तो हुन्छ हौ।
धेरै पढ्नेको मान्छेको बुद्धि भ्रष्टै हुन्छ। अहिले एकजना व्यक्ति छ जो प्रख्यात हुनुहुन्छ, उहाँले भन्दा म ट्याटु लाउँदा केही हुँदैन भन्नु थालिसक्यो। तर यहाँ के भनेको छ? ट्याटु लाउनु हुँदैन भनेको, नखोप्नु भनेको चाहिँ ट्याटु हो। हेर्नुहोस् त, अब यहाँ त पुरा आउँदैछ बाइबल। अब यो यहाँ मात्र लेखेको छैन, 10 आज्ञा मात्र लेखेको छैन, अरू ठाउँ पनि लेखेको छ नखोप्नु भन्ने कुराहरू है त। आकार नबनाउनु भन्ने कुरा थुप्रै छ, बनाउनु हुँदैन। अहिले पहिले बनाएको छ, it's okay, प्रार्थना गरौँ अनि त्यो पनि समाधान हुन्छ। तर ख्रीष्टमा आएपछि नबनाउनुहोस् भन्ने मेरो आग्रह हो। तर कतिजनाले भन्छन् लगाउँदा बनाउँदा के हुन्छ, क्यान्सर हुन्छ। तिनीहरूका सामु ननिहुरिनु अनि नपुज्नु अथवा, किनभने म परमप्रभु तिमीहरूको डाही परमेश्वर हो। तिनवटा भयो। के छ अरू? तेस्रो चौथो पुस्तादेखि यहाँ अलिकति तल मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नु हजारौँ पुस्तामा कृपा पाउनेछ। साथमा परमप्रभु आफ्नो परमेश्वरको नाउँमा व्यर्थमा नलिनु होइन। तल आएर अब शपथ दिनमा पवित्र मान्नुपर्छ, शपथ दिनलाई एकदम लिनैपर्छ भनेर यहाँनिर उहाँले भन्नुभएको छ। आमा बुबाको आज्ञा पालन गर्नु, यहाँ तलतिर आएर 12मा आएर है आमा बुबा र आफ्नो बुबा र आमालाई आदर गर्नु है, यहाँ अलिक हत्या नगर्नु, अब चाहिँ आउँछ व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालसा नगर्नु। 10वटा आज्ञा थाहा भयो? ठिक छ। यहाँ 10वटा आज्ञा कहाँबाट आएको? यो मोसाको आज्ञा होइन, यो मानिसहरूले बुझ्दैन। अनि अनुग्रह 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 भन्दै जान्छन्, मोसाले खालि व्यवस्था ल्यायो भन्छन्। होइन, यो चाहिँ के हो? परमेश्वरले पर्वतमा पाटी अथवा शिला पाटीलाई, ढुङ्गालाई खोप्नु भयो आफैले। यहाँ इतिहासमा पढेर बाइबल पढ्नु पनि पाउनुहुन्छ है त। खोपेर दिनुभयो। तर दिँदाखेरि तल आउँदा के भइरहेको थियो? गन्डगोल, बिजोक। हरुन भन्ने व्यक्ति त बिजोक लिडरसिपमा उत्रिगयो आफै। इजरायलीले भन्दैछ, ओहो मोसा गएको त यत्तिका दिन भयो, लापत्ता भयो, अब हामी मिश्र देशबाट यहाँसम्म ल्याइ पुर्याउनु भयो, अब होरेब पर्वतबाट उता लानेको लागि चाहिँ हामीलाई को चाहियो? अब लिडरसिप होइन, हामीलाई देउता चाहियो भन्न थाल्यो। अनि तिनीहरूले के गरेछ? सबैको गरगहना निकालेर चाहिँ छोरी मान्छेहरूको, आमाहरूको त्यो मिश्र देशबाट ल्याएको गरगहनाहरू निकालेर के भयो? सुनको बाछा बनायो। थाहा छैन के हो? सुनको बाछो बनायो। सिद्ध बाहुनमा चाहिँ बाछो बनायो, पुज्नु थाल्यो। भरे आउँदाखेरि यसो हेरेको बाछो तयार छ। किन? उनीहरूलाई लिड गरेर लानलाई लागि चाहिँ उनीहरूले एउटा आकृतिलाई अथवा एउटा कुरालाई बनाएको कुरा त्यहाँ घटना पाउँछ। अनि मोसाले त्यसलाई फेरि त्यो पाटीलाई ल्याएर रिसले तोड्नु भयो, त्यो बाछामाथि हिर्काउँदा फुटेको कुराहरू हामी पाउँछौँ। त्यहाँबाट फेरि दोस्रोचोटि लेखेर ल्याउनु भएको शिलापाटी फेरि पनि त्यही आज्ञाहरू ल्याउनु भएको छ। मैले एउटा प्रस्थानको पुस्तकलाई जाँदैछु है त। जाँदै गर्दाखेरि लाल समुद्रको अगाडि खडा हुँदाखेरि के भयो भन्नुहोस् त? त्यहाँ घटना, मिश्रहरूको सेनापतिहरू घोडा चढेर, यति खतरनाक घोडाहरू थियो, मुनि लगाउने के भन्छ त्यसलाई, घोडाको खुट्टा बनाऊ, खुरा, चाप, खुरा, जे जे हो चाहिँ पुरा यति मजाको बत्ने क्या त, मजाको दरिलो बत्ने खालको थियो। त्यो आवाज चाहिँ टाढै पनि सुन्थ्यो। अनि इजरायलीहरूले त्यो सुन्नु थाल्यो। त्यहाँबाट त लसुनको कुरा आयो, त्यहाँबाट प्याजको कुरा आयो, gun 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 हुँदै हुँदा, गन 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 हुँदै हुँदा नि अब चाहिँ प्रस्थानको 40 अध्यायमा जाउँ त बाबु, को अन्तिम पद सबैले पढौँ ल, निकाल्नुहोस्। अन्तिम अन्तिम 34देखि 34देखि। त्यहाँनिर परमेश्वरले भेट हुने पाल, त्यहाँनिर मन्दिरको निर्माण, ट्याङ्कहरू बनाएको कुरा छ, सन्दुकको कुराहरू छ, करारको सन्दुकको कुराहरू त्यहाँ बनाएको घटना प्रस्थानमा पाउँछौँ। अब यहाँ आएर चाहिँ यो इजरायलीहरूलाई परमेश्वरले ठाउँ ठाउँ कुराबाट विभिन्न लडाइँ भइरहेको बेलामा आउने ती हमला गर्ने व्यक्तिहरू आइराख्दा पनि परमेश्वरले यी मानिसहरूको साथमा लडिराख्नु भयो, विजय दिइराख्नु भयो, विजय दिइराख्नु भयो। अनि यिनीहरूको जीवनमा चाहिँ नि एउटा कुरा चाहिँ कहिले हटेन, जिन्दगीभर नै हटेन। यो इजरायलीहरूको जीवनमा एउटा कुरा चाहिँ कहिले टकटकाउँदा पनि गएन, के गुन्द्री जस्तो राखेर प्र्याङ्की प्र्याङ दिँदा पनि गएन, त्यो चाहिँ हो गनगन। गनगन चाहिँ प्याट्टै गएन, प्याट्टै गएन, धुँदा पनि गएन, लाल समुद्रबाट भूमिबाट ओभानो भूमिबाट भएर जाँदा पनि गएन। त्यहाँबाट अर्को नदी आयो, त्यो नदी तर्दाखेरि पनि आएन। कहिले जिन्जी बुद्धि सक्यो, बुद्धि सकिएको व्यक्तिहरू भयो। परमेश्वरले अद्भुत काम गर्दै गर्दा पनि यो मानिसहरूले अब हेर्नुहोस् है, मिश्रको राजाले ती घोडा चढीहरू गुडुडुडु गुडुडुडु आउँदै गर्दा पनि त्यता चाहिँ अँधेरो भयो। छेउको साथीले भन्नुहोस् त, अँधेरो भयो। अनि यो इजरायलीहरू बसेको ठाउँमा चाहिँ नि उज्यालो भयो, उज्यालो भयो भन्नुहोस् त। Is that possible? हेर्नुहोस् त, त्यता तीको ती पनि उता अँध्यारो न अँध्यारो, रात परेको कारण हिँड्नै सकेन, निष्पट अँध्यारो बनाइदिनु भयो। यता इजरायलीहरू लाल समुद्र अगाडि खडा भएर गनगन गर्दाखेरि पनि परमेश्वरले यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? उज्यालो दिइराख्नु भएको थियो। त्यो चाहिँ परमेश्वरको महिमा हो। हालेलुया। यसरी सेपरेटली गर्नु सक्नुहुन्छ, यसरी विभाजनमा ल्याउनु सक्नुहुन्छ, अनि हाम्रो परमेश्वरले तपाईँमाथि फेभर गर्नु सक्नुहुन्छ। हालेलुया। यता उज्यालो हुँदाखेरि नि यो मानिसहरू हिँडेर त्यो पैदल यात्रा भएर त्यहाँ पढ्दा खुरुरु पढ्दा पो सक्छौँ त, तर वास्तवमा थुप्रै कथाहरू छ। त्यो एक दिनमा त्यो समुद्र हिँडेर काटियो होला त्यत्रो मानिस कहाँ काट्न सक्छ? समुद्र कुरा गर्दैछु, सानो खोल्ची कुरै छैन यहाँ। लाल समुद्र स्टिल छ, अनि साइन्टिस्टहरूले खोजीनीति गर्दाखेरि भेटाइरहेको छ। घोडा सके पनि खुर त सकेको छैन, होइन? त्यो भेटाउँदैछ। त्यो एन्सियन्ट टाइमको त्यो घोडामा लगाउने, घोडाको खुट्टामा लगाउने, त्यो खुरमा लगाउने पनि भेटाउँदैछ। अनि त्यो समुद्र काट्ला कि एक दिनमा सुई सुई हिँडेर काटेको छैन। तब त्यहाँ पढ्दा पो सट्टै काटे सक्यो भने परमेश्वरले कति दिनको लागि त्यो उता अँधेरो यता उज्यालो बनाइदिनु होला, हेर्नुहोस् त। अनि हाम्रो परमेश्वरले नि हाम्रो माथि नि थुप्रो फेभर, ग्लोरियस कुरा ल्याउँदै हुनुहुन्छ। जब परमेश्वरको महिमा हाम्रो जीवनमा आउँछ नि, जब परमेश्वरको महिमा हाम्रो परिवारमा आउँछ नि, जब परमेश्वरको महिमा हाम्रो स्ट्यान्डर्ड लाइफमा आउँछ नि, हाम्रो स्ट्याटसहरू बढेर जान्छ। हालेलुया, हालेलुया। कना नगरको विवाह भोजमा नि, विवाह भोजमा नि, यूहन्ना 2 अध्यायमा नि पहिलो त्यहाँनिर नि पानी एकैचोटि दाखमतमा परिवर्तन भएको छैन। फर्स्ट कुरा चाहिँ के भएको छ भन्नुहोस् त? त्यहाँको त्यो विवाहको भोजको मान्छेले नि परमेश्वरको महिमा देख्नु छ भने नि हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा, सोसाइटीमा यदि हाम्रो जीवनबाट परमेश्वरको महिमा निक्ल्यो भने नि काली पनि गोरी हुन्छ क्या। ग्लोरीसँग गोरी पनि हुन्छ भनेको क्या। ग्लोरी, महिमा, परमेश्वरको महिमा जब हाम्रो जीवनमा आउँछ नि, काली पनि के हुन्छ अरे? गोरी हुन्छ, ग्लोरी पनि हुन्छ। ग्लोरी भनेको मैले, अनि गोरी पनि हुन्छ। त्यो विवाह भोजमा नि, त्यो कना नगरको विवाह भोजमा नि फर्स्ट कुरा नि त्यो विवाह भोजको मानिसले थाहा थियो क्या। उनीहरूका रिलेटिभ्सै परे तापनि उसको आमा गइसकेको थिइन्, प्रभु येशू ख्रिस्टको आमा चाहिँ अलरेडी गएको थिइन्, सघाउनु लागि गएको थियो आफ्नै आफन्त परेको कारणले। तर त्यो विवाह भोजको दुलहाले हो या बाबाले हो, कसै न कसैले चाहिँ के गरेको थियो, येशू ख्रिस्टलाई चाहिँ इन्भिटेसन। छेउको साथीले भन्छ इन्भिटेसन, निम्तो भन्नुहोस् त। यो हाम्रो जस्तो चुले निम्तो होइन है, यो चाहिँ आदरणीय निम्तो थियो। हालेलुया। निम्तो दिएको थियो, निम्तो दिएको थियो।
आफ्नै मान्छे हो र पनि त्यो विवाहमा चाहिँ नि त्यो व्यक्तिले निम्तो दिएको थियो, इन्भाइट गरेको थियो, इन्भिटेसन। आज हाम्रो जीवनमा यदि परमेश्वरको महिमा देख्नु हो भने, यदि हाम्रो जीवनबाट, हाम्रो मण्डलीबाट, हाम्रो परिवारबाट, हाम्रो नानीहरूबाट परमेश्वरको महिमा निस्किनु हो भनेर देखिनु हो भने नि पहिलो कुरा हाम्रो जीवनमा येशू ख्रीष्टलाई निम्तो दिनुपर्छ। हालेलुया। अनि हामीले निम्तो दिँदा नि उहाँ चाहिँ जस्तो सुकै बस्नुहुन्न, सफा सफा, छेउको साथीलाई भन्नुहोस् सफा हृदय चाहिन्छ। यो इजरायलीहरूको जीवनमा थुप्रै घटना हुँदाखेरि यहाँ हेर्नुहोस् है त, अब पढौँ। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोशा भेट हुने पालमा पस्न सकेन, किनकि त्यो बादल त्यसबाट बाहिरियो बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्नो हेर्नुहोस् है, यो इन्टायर जर्नीको कुरा गर्दैछ। मैले अघि इन्टायर जर्नीलाई सर्टकटमा भन्दै जाँदाखेरि के के घटनाहरू घट्यो त्यो मैले बताएँ। अनि यहाँ आएर चाहिँ यी आफ्नो सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो, माथि उठ्थ्यो भन्नुहोस् त छेउको साथीलाई, तब इजरायलीहरू अगाडि बढ्थ्यो। छेउको साथीलाई अगाडि बढ्थ्यो भन्नुहोस् त। किन चाहिँ अगाडि बढ्थ्यो सोच्नुहोस् अब। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो बादल त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैन थियो। छेउको साथीले भने हिँड्दैन थियो। हामी त कहाँको नहिँड्नु मात्रै दुगुर छ नि यहाँ त। चर्चको टाइम हेर्दा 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 ठक्कै पछि आमेन भनिसक्दा त लन्ड्री हो कि वालमार्ट हो कि कता हो कुद्नु तर तमसुर। अहिले पनि कतिजनाको माइन्डमा त लन्ड्री र घरको त्यो के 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 चाहिँ बित्दैछ त्यो चाहिँ मनमा घुमिरहेछ। के भन्दैछ यहाँ? उनीहरू हिँड्दैन थियो। तसर्थ सबै इजरायलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि, यात्राभरि भन्नुहोस् त, दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। हेर्नुहोस् है, महिमाको बादल नि यो सुरक्षाको बादल थियो क्या, यो परमेश्वरको उपस्थिति थियो कि यहाँ। अनि यिनीहरूले नि, मैले भने परमेश्वरको महिमा भन्ने बित्तिकै नै हामीले के बुझ्नुपर्छ? उहाँको उपस्थितिलाई बुझ्नुपर्छ। हालेलुया। अनि आज हाम्रो जीवनबाट परमेश्वरको महिमा निस्किनु हो भने त्यो भएको मत्तीको पुस्तकमा के भन्दैछ हेर्नुहोस् ल। मत्तीको पुस्तक पढौँ ल। हामीले किन राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ नि, यसरी नै तिमीहरूको ज्योति, अथवा माथिबाटै पढौँ, तिमीहरू पृथ्वीको नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। भन्नुकोमा चाहिँ क्रिस्चियनको जीवन, इसाईहरूको जीवन यदि स्वादिष्ट भएन, मिठो महिमाको कुराहरू मानिसहरूले देख्दाखेरि ओहो भन्ने कुरा भएन, छि भन्ने मात्रै आयो भने चाहिँ त्यो चाहिँ के भन्दैछ? खुट्टाले केल्चिने बाहेक अरू केहीको मूल्यको हुँदैन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर समदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छन्। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस्। हाम्रो क्रियाकलापहरू, हाम्रो उठाइ बसाइहरू, हामीले गर्ने शब्दहरू, हामीले बोल्ने आवाजहरू, लयहरू, शैलीहरू पनि बदलिनुपर्छ। पहिले जस्तो ठाडो बोल्नु हुँदैन के, क्रिस्चियनहरूले नम्रतामा बोल्न सिक्नुपर्छ। आजभन्दा कैयौँ वर्ष अगाडि म जब ट्रेनिङबाट फर्केर आउँदै थिएँ, एकजना बहिनीले भेटेँ, तामाङनी नै रहेछ, मोक्तान नै रहेछ, मोक्तान सानै, यति नम्र बोल्ने क्रिस्चियन जस्तो लाग्यो म त। बहिनी क्रिस्चियन हो भनेको होइन अरे। अनि उनीहरू चाहिँ एउटा अर्को धर्मको रहेछ, उहाँ चाहिँ कुनमा भन्दा चाहिँ प्रेम हेभेनली पाथ, को कोलाई थाहा छ होइन?
यस्तो भएर कस्तो हुन्छ, यस्तो हुन्छ होइन साइन, प्रेम हेभेनली पाथ भन्ने त्यो निगुरो, ठ्याक्कै निगुरो भन्दा एन्सरै सकिन्छ। चिन्ह चाहिँ निगुरोको जस्तै हुन्छ उनीहरूको, त्यो प्रेम हेभेनली पाथको बहिनी रहेछन्। अनि बात माऱ्यौँ, यति पोलाइट, उनीहरू सुसमाचार सुनाउनै गएको अनि छक्क पऱ्यो, सुसमाचार नै भन्दो रहेछ। यति पोलाइट बोलिदिने, यति नम्रता, मिठो। हाम्रो मुखबाट नि कुवाक्य निस्किनु हुँदैन। हामी गाडीमा जाँदा, तपाईँहरू कतिजना टाइसमा जानुहुन्छ, तपाईँहरू बसमा जाँदा, तपाईँहरू केमा जानुहुन्छ, हाम्रो मुखहरूले हामी वास्ता मान्दैनौँ। प्याचपुच भनिदिइहाल्छु, म त मनमा राख्दिनँ भन्ने को को छ यहाँ? राख्नुपर्छ कति त मनमा पनि, मनमै राख्दिनँ म त प्याचुक पुचुक भनिदिइहाल्छु, भइहाल्छ भन्छ। अर्काको मन दुखाएर छैन, पित्ता फुटिन्जेल गर्छ। प्याचक पुचुक भन्नेले बिगार्छ। कोही बेला मनमा पनि राख्नुपर्छ, कतिवटा कुरा अटाउनु सिक्नुपर्छ। मतलब राखेर कुन दिन चाहिँ भेट्छु त्यो होइन, फेरि कुन दिन चाहिँ भेट्छु त्यसको गल ब्ल्याडर नै के अरे उत्छिटी नै गरिदिन्छु भन्ने त्यो हिसाबले होइन। राख्नु भनेको चाहिँ पचाउनु भनेको डाइजेस्ट गर्नु सिक्नुपर्छ। चाहे त्यसले केही दिन डाइरिया चल्नु सक्ला, तर त्यसबाट हट्नुपर्छ है त। चम्कोस् र तिमीहरूका सुकर्म, सबैले भन्नुहोस् त सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको के गर्नु अरे? महिमा गरून्। अब हाम्रो जीवनबाट येशू ख्रीष्टको महिमा, जब हामीले येशू ख्रीष्टलाई धारण गरेका छौँ अथवा येशू ख्रीष्टमा हामी जब छौँ, दोस्रो कोरिन्थी 5 अध्यायको 7-17 पदले भने झैँ हामी जब येशू ख्रीष्टमा हुन्छौँ, येशू ख्रीष्टको इन्टायर लाइफ स्टाइलहरू चाहिँ सबै जीवन धारण चाहिँ हामी के को हुन्छौँ? येशू ख्रीष्टको हुन्छौँ। हालेलुया। हाम्रो चाहिँ के हुन्छ थाहा छ? मन्डे टु फ्राइडे चाहिँ बाराबाको जस्तो हुन्छ जीवन, अनि स्याटरडे र सन्डे चाहिँ येशू ख्रीष्टको जस्तो हुन्छ अरे जीवन। मन्डे टु फ्राइडे चाहिँ कस्तो अरे? बाराब्बा। को कोलाई थाहा छ बाराब्बा? होइन, बाराब्बाको जीवन जस्तो होइन, बङ बङ गर्ने, चोरी पनि हाल्ने, यसो गरेर मारेर खप्पै त्यो आजभन्दा धेरै साल अगाडि नभनौँ, त्यो छोडिदिउँ। फेरि स्याटरडे र सन्डे त फेरि एकदम ठिक छ, फाइन, थम्स अप आइहाल्छ। तर यहाँ के भन्दैछ? यो इजरायलीहरूले नि परमेश्वरको महिमालाई यसरी देख्दैछ। यो इजरायलीहरू नि कति लडाइँमा मर्दाखेरि पनि, लडाइँको युद्धहरूमा जाँदा कति ठाउँमा बेफल भएर आएको छ यो प्रस्थानको पुस्तकमा। तर अब उनीहरूले चाल पाउन थाले। के चाल पाउन थाले भन्नुहोस् त? परमेश्वरको महिमाको बादल चाहिँ नि उनीहरूको अगाडि बस्थ्यो नि त्यो टेबरनेकलमा, त्यो सन्दुकमा, त्यो वेदीमा। अनि उनीहरूले के रियलाइज गर्न थाल्यो भने नि, होइन रहेछ, हामीले चाहिँ जबरजस्तीले चाहिँ नहुने रहेछ, काम नचल्ने रहेछ भनेर चाहिँ उनीहरूले के गर्न थाले? अब चाहिँ वेट गर्न थाले, पर्खिन थाले। पर्ख्यो। अब त्यो बादल जति दिन त्यहाँ बस्छ उनीहरू पनि के गर्न थाले अरे? बस्नु थाल्यो। अब उनीहरूलाई रियलाइज हुन थाल्यो, परमेश्वर चाहिँ यहाँ हुनुहुँदो रहेछ, यो चाहिँ परमेश्वरको महिमाले ढाकेको ठाउँ रहेछ। अब यहाँबाट फाल्टो अलिकति यता गयो भने पनि सिर्कुना, उता गयो भने पनि सिर्कुना। अब हामीले के बुझ्नु पर्दैछ? परमेश्वरको महिमा चाहिँ यहाँ रहेछ भन्नुहोस् त। परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनमा रहेछ भन्नुहोस् त, मेरो जीवनमा भन्नुहोस् त। हो, अब चाहिँ हामीले परमेश्वरको महिमा बोक्ने व्यक्ति। हालेलुया। अब चाहिँ हामीले परमेश्वरको महिमा बोक्ने व्यक्ति। पहिले चाहिँ परमेश्वरको महिमाले ढाक्थ्यो, पहिले चाहिँ छाता जस्तो थियो। कस्तो भन्नुहोस् त? परमेश्वरको महिमा चाहिँ छाता जस्तो थियो, ठुलो कारबारी छाता भन्थ्यो नि, कारबारी छाता जस्तो थियो क्या। जो जो त्यो छाताभित्र त्यसलाई सुरक्षा आइहाल्थ्यो अटोमेटिकली, चाहे त्यो पाप गरे पनि जे गरे पनि। तर अहिले चाहिँ कस्तो छ भने चाहिँ परमेश्वरको महिमा छ नि रेनकोट जस्तो छ, आफैले मात्रै वेयर गर्ने, अर्कोलाई हुल्छु भन्दा हुँदैन। हुन्छ रेनकोटमा तपाईँको फिटमा आएको हुन्छ रेनकोट जस्तो। त्यो भने यदि तपाईँ रेनकोट हो परमेश्वरको महिमा लगाएको छु भनेर पनि काँडाघाडी कुद्यो भने के हुन्छ? रेनकोट च्यातियो। अनि त मान्छेको जिन्दगी बर्बाद छ त अरे क्रिस्चियन भएर पनि। परमेश्वरको महिमा पहिले चाहिँ कस्तो थियो अरे भन्नुहोस् त? सबैले कराउनुहोस् न हौ। छाता जस्तो थियो। ठ्याक्कै उग्रिपछि त्यो महिमाभित्र जो पनि पस्यो, पाप गरेको होस् जेसुकै गर्यो, तर उनीहरूले के गर्नु थाल्यो? त्यो महिमालाई चाहिँ उनीहरूले हेलचेक्रे गर्नु थाल्यो, बुझेन सकेन। उनीहरू लत्तलिङ्ग भएर भित्र पस्नु चाहिँ आँट्नु पऱ्यो, पस्नु चाहिँ पऱ्यो जसरी। अनि परमेश्वरको महिमाभित्र पस्यो, उनीहरू सबै इन्टायर ग्लोरियसनेसमा उनीहरू प्रोटेक्सनमा आइहाल्थ्यो। तर अहिले चाहिँ त्यसरी छैन, परमेश्वरको महिमा यसरी छैन। अहिले चाहिँ कस्तो छ? ठ्याक्क लगा, आफै लगाए हिँड्यो, हिँड्यो हिँड्यो। यदि तपाईँ कसैलाई महिमा दिनु चाहनुहुन्छ भने कि तपाईँले हात यसो गरिदिनु पर्यो। हालेलुया। यदि तपाईँबाट महिमा बग्नुपर्छ भने अहिले चाहिँ तपाईँले के गर्नु पर्यो? हात उठाउनु पर्यो। हालेलुया। त्यो भएको अहिले यो मानिसहरूले अब चाहिँ बुझ्नु थाल्यो, अब चाहिँ यो महिमा भएको ठाउँबाट चाहिँ हामी कहाँ जानु हुँदैन रहेछ? बाहिर जानु नहुने रहेछ। Let's wait, हामी पर्ख्यौँ, पर्खिनु थाल्यौँ, उनीहरू बसेर ढुकिबस्यो। जब त्यो महिमाको बादल उठेर माथि जान्थ्यो अनि उनीहरू पनि कदम बढाउँथ्यो। तर त्योभन्दा अगाडि तपाईँले हेर्नु भने 10 आज्ञा आउँदा पनि उनीहरू लाचार भएर छाडा भएर हिँडिरहेको थियो। अनि तपाईँले 20, 22, 23 अध्यायमा आएर उनीहरूको जीवनमा लथालिङ्ग थियो। पुजारी पदको हारूनले सम्हाल्दाखेरि पनि उनीहरूको जीवनमा लथालिङ्ग थियो। तर जब उनीहरूले यहाँ आएर चाहिँ अन्तिम अन्तिम घटनामा आएर 40 अध्यायमा आएर चाहिँ उनीहरूले के देख्यो? परमेश्वरको महिमालाई चाहिँ, परमेश्वरको महिमा भन्ने बित्तिकै परमेश्वरको उपस्थितिलाई चाहिँ उनीहरूले बादलको रूपमा देख्न थाल्यो। तर यो बादल यतिखेर मात्रै हिँडेको होइन, उहीँदेखि हिँडेको। त्यो मरुभूमिको यात्रा हुँदाखेरि पनि परमेश्वरको महिमाले यिनीहरूलाई राति पनि आगोको रूपमा भएर हिँडिरहेको थियो, दिनमा पनि बादल भएर शीतलतामा हिँडिरहेको थियो। तर यिनीहरूको जीवनबाट नि कहिले त्यो टकटकाउँदा नगएको गनगनले गर्दाखेरि उनीहरूले मिठो मिठो स्वर्गबाट झर्दै गरेको त्यो मन्नाहरू खाँदै गर्दा पनि यिनीहरूले कहिले परमेश्वरमाथि धन्यवादी भएन। अनि यहाँ आएर चाहिँ सोच्दैछ यिनीहरूले, ओहो यस, यो चाहिँ परमेश्वरको महिमा रहेछ। अब यसमा चाहिँ के रहेछ, के रहेछ भन्नुहोस् त? सुरक्षा। छेउको साथीले भन्नुहोस् सुरक्षा, छेउको साथीले भन्नुहोस् चङ्गाई, शान्ति, आनन्द, आशिषको कुरा रहेछ। हालेलुया। आज हाम्रो जीवनमा त्यो महिमालाई पर्खिनु आवश्यकता छ, त्यो महिमालाई हेर्नु जरुरत छ, अनि त्यो महिमासँग हिँड्नु पनि जरुरत छ। त्यो भएको कारणले दोस्रो कोरिन्थीको पुस्तकमा पावलले यसरी भन्दै गर्दाखेरि पढौँ। मसँग 5 मिनटको टाइम छ, म यो पनि सिद्ध्याउने काममा जानेछु। भेट्नुभयो 3 अध्यायको 18 पद। हेर्नुहोस् है त, यहाँ पढौँ, माथि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हामी सबै सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ, अनि एउटा महिमादेखि अर्को महिमा, भन्नुहोस् त, एउटा महिमादेखि अर्को महिमा। हो, मैले भन्नु खोजेको चाहिँ एउटा चेयरदेखि अर्को चेयर भन्नु खोजेको होइन। यहाँ चाहिँ के रहेछ? एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। पावलले कोरिन्थीको मण्डलीलाई यो घुम्टो हटाइएको भन्दा माथि तपाईँ पढ्नु भने घुम्टोको विषयमा अरू खण्डहरू लेखिएको छ, मोसाले घुम्टो ओढेको कुराहरू, ती पुरानो नियमको कुरा। तर यहाँ के भन्दैछ?
ख्रीष्ट येशूले घुम्टो हटाएको कुरा भन्ने बित्तिकै हाम्रो मुहारमा, हाम्रो मस्तिष्कमा यस्तो आउनु थालेको छ। अब कुनै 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 चर्चले, सम्प्रदायले हो या मानिसको विचारले हो, यो शब्दलाई कसरी अनुवाद गरेका छन्, अहिलेको छोरी चेलीहरूले घुम्टो मण्डलीमा लाउँदैनन्। तर त्यही नै म ठुलो इस्यु बनाउँदिनँ। तपाईँ लगाउनुहुन्छ, तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ, लगाउनुहुन्न त्यो तपाईँ आफै जान्नुहुन्छ। त्यो चाहिँ म भन्छु, किनभने हामीले पढ्दै गयौँ भने परमेश्वरको महिमा गर्ने। मैले कतिले भन्छ जिन्स प्यान्ट लाउँदा के हुन्छ भन्छ, मैले सिकेको यही हो, म असल वस्त्र लगाऊ, परमेश्वरलाई महिमा दिउँ। हालेलुया। फाटेको लाउँदा के हुन्छ, लगाउन अन्त झिल्के कामी भन्दा तलको देख्दैनौँ। तर यहाँ यसरी कति ठाउँमा त कति आमा दिदीबहिनी घुम्टो हटाउनुपर्छ, अब ख्रीष्ट येशूले सबै हटाइदिए। तर हामीले पावलको पत्रीहरू पढ्दै गयौँ भने जुन स्त्रीले आफ्नो केस ढाक्छ उसले कसलाई गरेछ अरे? परमप्रभुलाई आदर गरेको हुन्छ। तर आज तपाईँले ढाक्नु भएको छैन, ओहो मलाई भने त्यो चाहिँ होइन, तपाईँले ढाक्नुहुन्छ ढाक्नुहोस्, ढाक्नुहुन्न त्यो पनि केही छैन। किनभने पावलले फेरि त्यही पत्रीहरूमा यसो लेखेको छ कि त्यही कारणले चाहिँ मान्छेमा विभाजन अथवा लडाइँ झगडा नआओस् भनेर। त्यो भएर म पनि केही भन्दिनँ, तर यही चाहिँ कारण चाहिँ होइन। तर यो चाहिँ के हो भन्नुहोस् त, यो चाहिँ पुरुषहरूले पनि त्यतिखेर घुम्टो हाल्ने गर्थे। किन हाल्थे? किनभने मोसा चाहिँ होरेब पर्वतमा परमप्रभुसँग 40 दिन 40 रात केही नखाइकन बस्दाखेरि परमेश्वरको महिमाले मोसाको अनुहार चाहिँ पुरै उज्यालो थियो। त्यो भएको कारणले मान्छेहरू चाहिँ उसलाई चाहिँ थाहा हुन्थेन त्यो परमेश्वरको महिमा आउँदाखेरि। त्यो भएको मैले भने नि काली पनि ग्लोरियस हुन्छ भनेको, गोरी त हुन्छै हुन्छ, ग्लोरियस पनि हुन्छ, महिमित पनि हुन्छ। हालेलुया। काले पनि ग्लोरियस हुनसक्छ परमेश्वरको उपस्थितिमा। अनि यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति खोज्दै जाँदा के भन्दैछ यहाँ चाहिँ अर्को एउटा महिमादेखि सुरुको महिमा जुन तपाईँले विश्वास गर्दाको जुन महिमा छ त्यही महिमामा बस्ने होइन। तर यहाँ के भन्दैछ पावलले चाहिँ त्यो महिमादेखि अर्को महिमामा हामी चाहिँ उहाँसँगै उक्लिँदै अथवा उहाँसँगै बढ्दै जानेछौँ। हालेलुया। त्यो भएको कारणले परमेश्वरको महिमा आएको कारणले चाहिँ मोसाले चाहिँ आफ्नो शिरलाई ढाकेको कुराहरू पाउँछ, किनभने त्यो उनीहरू डराउने गर्थे। त्यो भएको हामीले अब यो प्रस्थानको पुस्तक 40 अध्यायमा आएर चाहिँ यो व्यक्तिहरूले इजरायलीहरूले बुझ्नु थाल्यो, अब परमेश्वरको महिमा चाहिँ हामीले याद गर्नुपर्ने रहेछ है, हामीले परमेश्वरको महिमालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ कि परमेश्वरको महिमा जतिखेरसम्म बस्छ त्यतिखेरसम्म चाहिँ हामी के गर्नुपर्ने रहेछ, बसी नै राख्नुपर्ने रहेछ। अनि मात्रै हामीले के पाउने रहेछ भने सुरक्षा, नत्र भने चाहिँ सुरक्षाबाट हामी टाढा हुने रहेछौँ। आज हाम्रो जीवनले परमेश्वरको सुरक्षालाई पाइरहेको छ कि छैन? परमेश्वरको महिमा हाम्रो जीवनमा निस्किरहेको छ कि छैन? के हाम्रो मैले भने कनान नगरमा त्यतिकै परमेश्वरको महिमा त्यहाँ देखिएको छैन? येशू ख्रीष्टको नयाँ नियममा आउँदै गएर हेर्दाखेरि परमेश्वरको महिमा मानिसहरूले कसरी देखे भन्नुहोस् त? गुङ्गो कहिल्यैदेखि बोल्दै नबोल्ने मानिसहरू येशू ख्रीष्टले भन्ने बित्तिकै के गर्नु थाले? बोल्नु थाल्यो। कैयौँ वर्ष च्यानघारी उँधो साङ्लीले बाँधेर राखेको भूतात्मा लागेको दुईजना मानिसहरू कैयौँ वर्ष आफ्नो परिवारबाट टाढा भएको व्यक्ति जब येशू ख्रीष्ट पुगे ती व्यक्तिहरूले आफ्नो परिवारसँग मिलापको कुराहरू पाए। जब परमेश्वरको महिमा आउँछ नि हाम्रो जीवनमा, परमेश्वरको महिमा जब हाम्रो परिवारमा आउँछ नि, हाम्रो आत्मिक जीवनमा, शारीरिक भौतिक जीवनमा जब परमेश्वरको महिमा आउँछ नि, हाम्रो जीवनबाट नि अरूले कुरा गर्नु थाल्छ, ओहो यो भाइ हेरौँ त। मैले तपाईँलाई आजभन्दा कैयौँ वर्ष अगाडि पनि भनेको छु, मेरो गवाईहरू मैले क्याम्पमा हुँदाखेरि जब म बाँकी खान्थेँ नि दोकानमा लेख्दैन थियो, अरू सबैको लेख्थेँ, अरू त बाँकी दिएको भए केटाहरूलाई त मलाई बाँकी दिन्थे। किन? म उनीहरूले बिर्सेको बाँकी म रिकल गरेर म बुझाउँथेँ। त्यो चाहिँ परमेश्वरको महिमा। अनि मैले लेख्नुहोस् है भन्दा तँलाई त लेख्नु पर्दैन भन्थेँ। त्यो चाहिँ परमेश्वरको महिमा निस्किनुपर्छ। तयारी हुँदाखेरि म बिहान सन्डे तयार हुँदा कहाँ जानु आँटेको भन्थ्यो, टिपटाप भएर जानुपर्छ परमेश्वरको भवनमा जाँदा। पर्फ्युम पनि लगाउनुहोस्, बिहेमा जाँदा चाहिँ कम्ता पर्फ्युम लाउँदैन, यहाँ आउँदा चाहिँ मान्छे छेउको मान्छे ढल्ला जस्तो, त्यसरी आउनु हुँदैन। सनाकसिनिक नुहाएर आउनुपर्छ, परमेश्वरको महिमा बोक्ने मान्छे।
हो कि होइन भन्नुहोस् त? भवन अरूको बिहेमा गयो भने चाहिँ कहिले दिन नलगाएको साडी छानेर लान्छ अनि लगाएर जान्छ देखाउनु। भवनमा आउँदा चाहिँ छैन। त्यहाँ त यहाँ त हुनुहुन्न, कुनै कुनै चर्चहरूमा त्यस्तोहरू छन्। त्यो भएको कारणले हामी चाहिँ नि परमेश्वरको महिमा बोक्ने व्यक्तिहरू, हामीलाई उठ्दाखेरि बस्दाखेरि पनि हाम्रो जीवनबाट नि परमेश्वरको महिमा निस्किनुपर्छ। त्यो भएको हामीले याद गर्नुपर्छ। हामी परमेश्वरको महिमा बोक्छौँ भने हामीले नि, हाम्रो कारणले नि अरू इन्टायरले पनि सुरक्षालाई पाउँछ। हालेलुया। पहिले चाहिँ परमेश्वरको महिमा ढ्याक्क आयो, जोसुकै आओस् पाइहाल्थ्यो, तर अहिले चाहिँ तपाईँ र मैले परमेश्वरको महिमा बोकेको कारणले पावलले उसको पत्रीहरूमा र पावलले रोमको यात्रा गर्दाखेरि जाँदाखेरि तपाईँलाई थाहा छ, रोमको यात्रा गर्दा प्लेनको क्र्यास हुनुभन्दा अगाडि उनले भनेको छ, ऊ फास्टिङ बसेर प्रार्थना गरिरहेको बेलामा उसलाई पक्रेर लाँदा रोम साम्राज्यकोमा लाँदाखेरि उनले भन्दैछ, अह प्लेन चाहिँ के अरे यो उयो चाहिँ बोट चाहिँ नष्ट हुन्छ, तर हामी कोही पनि मर्दैनौँ, तर तिमीहरूले मैले भनेको कुरा मान्यौ भने उसको कारणले चाहिँ के हुँदैछ, त्यो होल बोटको मानिसहरू पनि सुरक्षामा आउँदैछ। हालेलुया। त्यो भएको तपाईँ चढेको प्लेनमा तपाईँ यदि इन्टरनेसनल अथवा नेसनल फ्लाइट गर्नुहुन्छ भने तपाईँले भन्नुपर्छ, म चढेको कारण यो प्लेनमा तपाईँको सुरक्षा आएको छ। हालेलुया, हालेलुया। आज पावल चढेको बोटमा परमेश्वरले पावलको कारणले, पावलको त्यो ग्लोरियसनेसले, महिमाको कारणले, परमेश्वरले पावलले त्यो महिमाले ढाकेको कारणले चाहिँ त्यो बोटको इन्टायर पिपल्सहरूलाई, मानिसहरूलाई परमेश्वर सुरक्षा दिइराख्नु भएको थियो। त्यो भएको हामीले याद गर्नुपर्छ, हामी चाहिँ परमेश्वरको महिमा बोक्ने हो। हामीलाई देख्ने बित्तिकै दुष्ट आत्माले भन्नु सक्नुपर्छ, अबुई तपाईँ त परमेश्वरको छोरी हुनुहुन्छ। पास्टरलाई जस्तो होइन, तैँले अन्डा खाएको भनिदिउँ भने जस्तो होइन। इन्डियामा एक ठाउँ यस्तो घटना घटेको छ, पास्टर भूत लागेको छोरीकोमा गएर प्रार्थना गर्नु गएछ, पास्टर त जाने बित्तिकै पास्टर बाबु अन्डा खाएको भनिदिउँ भन्छ अरे। फास्टिङमा बसेको पास्टर अन्डा बुढीले भुटिदिएछ, यति मकमक मिठो, खाउँ खाउँ नखाउँ खाउँ नखाउँ, फास्टिङ तोड्नु अझै 3-4 घन्टा छ, खाइदिएको रहेछ। खाने बित्तिकै फेरि कल आएछ, पास्टर बाबु एकजना बहिनीले साह्रो छ, गएको अरे, ढाँट्नु भनेर तयार हुँदै मात्रै थियो अरे, भूतात्मा त सुइँ यस्तो पास्टर अन्डा खाएको भनिदिउँ भन्छ अरे। भूतात्माले खैनी खानेहरूको डाइरेक्ट डाइरेक्ट भनिदिन्छ, खैनी खान्छ नि त होइन भनिदिन्छ। देख्नु भएको छैन होला, भूतात्माले सबै कुरो भनिदिन्छ, तपाईँको इन्टायर कुराहरू भनिदिन्छ। पास्टरले त के भन्नु सक्छ, त्योभन्दा भयङ्कर त भूतात्मा एक दुईजना लाग्नुपर्छ भन्ने जस्तो भयो, सबै भनिदिन्छ, के के चल्दैछ यो मण्डलीमा, के के हुँदैछ सबै भनिदिन्छ। टेलिफोनको नम्बर भनिदिन्छ, तपाईँले बाहिर गएर डायल गर्नुहोस् न, डाइरेक्ट भनिदिन्छ, डाइरेक्ट। तिमीहरूकोमा विश्वासै छैन अन्त त्यो पास्टरलाई बोलाएको तैँले भन्छ भित्र। को को म त हामी त छक्क पऱ्यौँ मिरिकमा। भरे त एकजना दिदी त बाहिर गएर त पास्टर ठुलो अर्को पास्टरलाई बोलाउँदै रहेछ, फोन लागेको भए पो फोनै लाग्दैन, लाइटहरू निभाइदिन्छ, करेन्ट सर्किटहरूलाई बन्द गरिदिन सक्छ, तर स्वर्ग लानु सक्दैन। तर येशू ख्रीष्टले स्वर्गमा लानु सक्नुहुन्छ, त्योभन्दा ज्यादा शक्ति पनि दिनु सक्नुहुन्छ। त्यो भएर हामी परमेश्वरको महिमा बोक्ने व्यक्तिहरू, हामी हिँड्दाखेरि छायामा निको हुनुपर्छ मान्छे। तर अहिले त के क्रिस्चियनको त छाया नदेखाउँ यो मान्छेको त भन्ने पनि अरू जातिहरू देखेको छु। यसको त छाया, अब बाइबलमा त छाया देख्दा निको भएको छाया खोजी खोजी कुदेको छन्, अब यहाँ त छाया पनि देख्नु नपर्छ त्यसको त। आज हाम्रो जीवनबाट नि मैले भने नि अघि, पिताको महिमा गर्नु छ अरू जातिहरूले भने हिन्दूहरूले नि हाम्रो जीवनबाट सुकर्म देखिनुपर्छ। आमेन। हाम्रो जीवनबाट सुकर्म देखिनुपर्छ, निस्किनुपर्छ, सुकर्महरू निस्किनुपर्छ, अनि मात्रै परमेश्वरको महिमा बग्नु थाल्छ।
येशू ख्रीष्टको जीवनमा नि परमेश्वरको महिमा नि त्यत्तिकै पुत्र भएर पाउनु मात्रै भएन, उहाँ आज्ञाकारितामा रहनुभयो। क्रुसको मृत्युसम्म पनि आज्ञाकारिता रहनुभयो। हालेलुया। क्रुसको मृत्युसम्म त्यो कोर्रा हान्दै गर्दाखेरि पनि नि उहाँ चाहिँ आज्ञाकारितामा रहिराख्नुभयो। यो हात तन्काएर माथि क्रुसमा तान्दै गर्दाखेरि पनि नि, जति तन्किने त्योभन्दा पनि अझै एक्सटेन्ड गर्दाखेरि पनि नि उहाँ आज्ञाकारिता बनिराख्नुभयो। त्यति मात्रै तानेन, त्यहाँ लगेर अझै त्यो 8 इन्चे के भन्छ कि बकम त्यो ठोक्ने काँटी, कि त्यसलाई अझै के भन्छ नेपालीमा अर्को, लामो लामो काँटी हान्दै गर्दा पनि त्यो मार्तोल नि, मार्तोल टक टक ठोक्दाखेरि पनि नि येशू ख्रीष्टले कहिले पनि बदला लिनु भएन। यो दुइटै हात तन्काउँदा यता अघि ठोकेको छ, अर्को हात तन्काउँदा यताको त्यो नसाहरूमा दुख्दै गर्दा पनि कि यो औँले यो हात तान्दै गर्दा पनि येशू ख्रीष्ट कहिले पनि बदला लिनु भएन। खुट्टा सिधा हुँदैन थियो, तन्काएर लगेर काँटी हान्दै गर्दा पनि उहाँले कहिले पनि क्रोधको कुरा लिनु भएन। त्यति मात्रै भएन, पानी पिउँछु भन्दाखेरि सिर्का खुवाउँदाखेरि, अमिलो चुक च्वाट खुवाउँदाखेरि पनि उसले कहिले पनि बदला लिनु भएन। त्यति मात्रै होइन, मरेन भनेर भालामा घोच्दाखेरि पनि अन्तिममा बडीबाट सबै पानी, त्यो रगत सकिएर पानी निस्किँदाखेरि पनि येशू ख्रीष्टले कहिले पनि बदला लिनु भएन। आज किन हामी हाम्रो हृदयमा त्यो कुरा राख्छौँ? प्रभु येशू ख्रीष्टले भाला हृदयमा किन घोप्नु भयो भन्दा हाम्रो हृदयहरू सफा होस् भनेर। उहाँले किन शिरमा मुकुट, काँडाको मुकुट पहिरिनु भयो त भन्दाखेरि हाम्रो हृदयको सोचाइहरू, हाम्रो मस्तिष्कको सोचाइहरू राम्रो होस् भनेर, हाम्रो हातहरूले पाप नगरोस् भनेर, हाम्रो खुट्टाहरूले पाप नगरोस् भनेर, हाम्रो हृदयबाट कुवाक्यहरू ननिस्कोस्, हाम्रो चरित्रहरू राम्रो होस्, भित्रको मनुष्यहरू राम्रो भएर जाओस् भनेर उहाँले हृदयमा त्यो कोखामा भाला लिँदै हुनुहुन्थ्यो। प्रिय, हामी केही छिन आँखा बन्द गरौँ। यहाँनिर हामी प्रभु मेचको समयमा गइरहेका छौँ। के हामीले अहिलेको दिनसम्म त्यो कुराहरूलाई राखिरहेका छौँ जुन कुराले प्रभुको मेच लिइराख्नु भएको छ र पनि तपाईँको जीवनमा सेटिस्फ्याक्सन भन्ने कुरा आइरहेको छैन भने? यहाँनिर पावलले हामीले यो पद घरिघरि पढे तापनि, हाम्रो जीवनमा घरिघरि यो भर्सहरू आए तापनि, पहिलो कोरिन्थीको 11 अध्यायको घरिघरि दोहोरिए तापनि के आज हाम्रो निम्ति त्यो दोहोऱ्याइमा मात्रै गइरहेको छ, सीमित छ? त्यो सुन्नुमा मात्रै सीमित छ? के त्यसको कुनै अर्थ, कुनै भ्यालु छैन वचनको? के त्यो हाम्रो कलवरी क्रुसमा मर्दै गरेको येशू ख्रीष्टले त्यो लिँदै गरेको चोटहरूलाई के हामी कुनै भ्यालुको कुरा त्यो लिँदैनौँ? के त्यो भ्यालुलेस कुरा हो? के त्यो उहाँको आफ्नो विलिङनेसमा लिनुभएको हो र? होइन। त्यो भएको यहाँ यसरी भन्दछ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। के तपाईँले चिन्नु भएको छ? के उहाँको कोर्राको चोटलाई महसुस गर्नु भएको छ? के तपाईँले कोर्राको चोटको कुराहरूलाई याद गरिराख्नु भएको छ यो दिनहरूमा? कि तपाईँको त्यो सानो कुराहरूले तपाईँले अझै त्यो कुरालाई मनन गरिराख्नु भएको छ? त्यो जो त्यो सानो कुरा, त्यो कलवरी डाँडाको येशू प्रभुको त्यो दुखाइलाई, चोटलाई, दर्दलाई, त्यो भालाको कुरालाई, त्यो कोर्राको चोटलाई बिर्सेर हामी सानो कुराहरूले हाम्रो हृदय भरिरहेको छ। यहाँ त्यही भागमा भन्दैछ के यहाँ 11:29 पदलाई म पढ्दैछु, किनकि प्रभुको शरीरलाई नचिनिकन। के तपाईँले चिन्नु भएको छ? प्रभुको शरीरलाई के चिन्नु भएको छ? घनिष्ठतामा देख्नु भएको छ? त्यो कलवरी डाँडामा क्रुस बोक्दै गर्दा गरेको प्रभु येशू ख्रीष्टले जो तपाईँको निम्ति, तपाईँले नगरेको होइन, तपाईँले गरेको पापको निम्ति पनि, आदम र हावाले गरेको त कुरै छोडिदिउँ, त्यो बाहेक पनि अरू विभिन्न पापहरू थियो। म पनि पापी थिएँ हो, यो गर्दा गर्दै पनि प्रभु येशू ख्रीष्टले त्यो आफ्नो शरीरमा लिनुभयो। के हामीले चिनेका छौँ?
उहाँको शरीरको दुखाइलाई चिनेको छौँ? त्यो डामहरूलाई हेरेको छौँ? त्यो कोतारेको त्यो खोपहरूलाई हेरेको छौँ? त्यो हातमा भएको काँटीलाई हामीले निहालेको छौँ? त्यो ठुलो काँटीलाई, त्यो काँटीबाट चुँदै गरेको रगतको थोपालाई हामीले महसुस गरेका छौँ? के आज हामीले यो मण्डलीले परमेश्वरको मृत्यु र पुनरुत्थानलाई घोषणा गर्न तयार हुन्छौँ? यो खाँदै गर्दाखेरि, प्रभुको शरीर र मेचमा जाँदै गर्दाखेरि के आज हामीले उहाँको शरीरलाई महसुस गरिरहेका छौँ? उहाँको शरीरलाई चिनेका छौँ? नजाउनुहोस् न। उहाँले रोटी लिएर भन्नुभयो, यो मेरो शरीर हो, यो मेरो शरीर हो, यो मेरो शरीर हो। उहाँले यो रोटी हो भन्नु भएन। येशू प्रभुले यो मेरो शरीर हो, यो मेरो शरीर हो। अनि यहाँ भन्दैछ, शरीरलाई नचिनिकन खाने र पिउनेले दण्ड ल्याउँदछ। Punishment is in your side. If you choice punishment, is your punishment. Is the not the Lord has bring on you punishment. परमेश्वर त आशिष रोजा भन्छ। यो खाँदाखेरि आशिषको कुराहरू पनि छ, चङ्गाइको कुरा छ, छुटकाराको, शान्तिको कुरा, मिलापको कुरा, आनन्दको कुराहरू छन्। यहाँनिर भन्दैछ, यो मेरो शरीर हो। प्रभु येशू ख्रीष्टले रोटीलाई लिनुभयो र उहाँले भाँच्नुभयो अनि यो मेरो शरीर हो भनेर भन्दै हुनुहुन्छ। के आज हामीले जस्ट क्याजुअली यसलाई रोटी लिइरहेको छ भने, I am so sorry, your thoughts is out of the gloriousness of God. परमेश्वरको महिमाबाट तपाईँको सोचाइ टाढा छ। तपाईँले परमेश्वरको महिमा ल्याउनु छ भने यो रोटीलाई आदरपूर्वक लिनुहोस्, यो शरीरलाई आदरपूर्वक लिनुहोस्। चिन्नुहोस्, पहिले तपाईँ भित्रको आफै मान्छेलाई चिन्नुहोस्, आफ्नो मनको कुराहरूलाई चिन्नुहोस् अनि लिनुहोस्। आउनुहोस्, हामी केही छिन प्रार्थना गर्नेछौँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई चिन्न चाहन्छु। हे मेरो परमेश्वर, म नजिकबाट तपाईँलाई चिन्न चाहन्छु। म तपाईँको सामने उभिन योग्यको नहुँदा हुँदै पनि तपाईँले मलाई बलिदान तपाईँले गरिकन मलाई त्यो उभिने योग्यको बनाउनु भएको छ। प्रभु म तपाईँलाई चिन्न चाहन्छु, तपाईँको शरीर र रगतलाई चिनेर म लिन चाहन्छु। अनि जुन कमजोरीमा म जिरहेको छु, अब म तपाईँको शक्तिमा म परिवर्तन भएर उठ्न सक्नेछु। उहाँको शरीर र रगतमा शक्ति र परिवर्तन छ। उहाँको शरीर र रगतमा नयाँ जीवनको आशाको कुराहरू छ, जो हामीले अहिले पत्याउन नसकेको कुराहरू उहाँले हाम्रो यो करारमा बाँच्नु हुँदैछ। आउनुहोस्, हाम्रो मुखहरू खोलिकन केही क्षण प्रार्थना गर्नेछौँ, केही क्षण हामी प्रार्थना गर्नेछौँ। हालेलुया। यदि तपाईँहरूलाई अगुवाई भइरहेको छ भने आउनु सक्नुहुन्छ है त। तपाईँहरू आउनु सक्नुहुन्छ अगाडि लाइनमा। हालेलुया, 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 Lord Jesus. सब संसार टलेर जानेछ,
यीशुको शरीर र रगत, यीशुको शरीर र रगत।
टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
स्वर्गमा विराजमान भइकन बस्नुहुने पिता, तपाईँलाई धन्यवाद र महिमा दिनेछौँ।
यो चाहिँ उहाँको प्रतिज्ञा गीतहरू छ।
जुन विधि र विधानलाई त परमेश्वरले हाम्रो निम्ति छोडिराख्नुभयो प्रभु, आज तपाईँ परमेश्वरको सम्झना गर्छौँ, ख्रीष्ट येशूको सम्झना गर्छौँ।
Yes,
आज तपाईँ परमेश्वरले आफ्नो शरीरलाई टुक्रा टुक्रा बनाउनु भएको छ, हाम्रो निम्ति रगत बगाउनु भएको छ।
Jesus, yes,
ती सबै हाम्रो लागि थियो प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै त परमेश्वरले हाम्रो निम्ति आफ्नो शरीर र आफ्नो रगत बगाउनु भएको थियो। जुन कुराले आज हाम्रो जीवनमा आशिषमयको जीवन रहनेछ, जुन कुराले हाम्रो जीवनमा अनन्त जीवनसम्म रहनेछ, जुन कुराले त परमेश्वरको महिमाको निम्ति हामी पवित्र जीवन बिताउन सक्छौँ प्रभु, त परमेश्वरले राख्नुभएको यो विधिलाई धन्यवाद र महिमा दिनेछौँ। यो खाएर पिएर हामी सधैँ अनन्त अनन्तसम्म हामी जीवित रहनेछौँ र त परमेश्वरको नाउँलाई घोषणा गर्नेछौँ। तपाईँको नाउँ जिउँदो छ, तपाईँ जीवित हुनुहुन्छ भनेर हामी प्रत्येक परिवारले घोषणा गर्नेछ प्रभु। धन्यवाद, धन्यवाद। यो खाएर त परमेश्वरको घोषणा अनि त परमेश्वरको सुसमाचार अनि यो खाएर त परमेश्वरको आराधना गर्ने व्यक्ति हामी बन्नेछ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी तपाईँको शरीर र तपाईँको रगतलाई लिन गइरहेका छौँ। त परमेश्वरको अभिषेक र शक्तिले भरिदिनुहोस्, सामर्थ्यले भर्नुहोस्, रोगहरू चङ्गाई भएको होस्। औ प्रभु, त परमेश्वरले सुस्वास्थ्य पवित्रता दिनुहुनेछ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सबै कुरा त परमेश्वरको हातमा राख्दै प्रार्थनामा आशिष चाहन्छौँ, जिउँदो येशू मसीहको नाउँमा। आउनुहोस्, हामी एकसाथ लिनेछौँ।
आमेन। परमेश्वरको सुन्दरता सबैमा देख्दछु, परमेश्वरको सुन्दरता, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँमा देख्दछु परमेश्वरको सुन्दरता, म तपाईँमा देख्दछु परमेश्वरको सुन्दरता, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईँमा देख्दछु जय मसीह परमेश्वरको सुन्दरता, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु।